राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय रहेको वनस्थलीको घरका घरबेटीले पार्टी परित्याग गरेका छन्। डाक्टर भरतमणि देवकोटाले पार्टीको साधारण सदस्यता समेत त्याग गरेका हुन्। उनले भनेका छन्, म साधारण सदस्य मात्रै थिएँ, त्यसबाट मैले सदस्यता झिकेँ। केही समय अघि डाक्टर देवकोटाले आफ्नो घर खाली गर्नका लागि आग्रह गर्दै पार्टीलाई अल्टिमेटम दिएका थिए। उनले पार्टीलाई अल्टिमेटम दिँदै भनेका थिए, कति बेला के हुने रहेछ पार्टी कार्यालयमा, त्यो भएर मेरो घर खाली गरिदिनु होला, मेरो घरमा केही भइहाल्यो भने यसको जिम्मेवार को बन्छ? डाक्टर देवकोटा घरबेटी मात्रै नभएर यसअघि रास्वपाको अनुशासन आयोगका प्रमुख समेत रहेका थिए, तर पछिल्लो समय भने उनी कुनै पनि जिम्मेवारीमा रहेका थिएनन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भदौ 24 गते नखु कारागारबाट बाहिरिएको सन्दर्भमा भदौ 23 र 24 गते भएका घटनाका सन्दर्भमा जाँचबुझ गर्न गठित आयोगले बयान लिइरहेका बेला उता घरबेटीले पार्टीको साधारण सदस्यता नै त्याग गरेका हुन्। रास्वपा केन्द्रीय कार्यालय रहेको घरका घरबेटीले पार्टी सदस्यता त्याग गरेपछि यतिबेला विभिन्न प्रकारका टीका टिप्पणीहरू भइरहेको छ। कतिपयले अब रास्वपा केन्द्रीय कार्यालय तत्कालै अन्यत्र सार्नु पर्ने र त्यो कसरी रास्वपाले तत्कालै सम्भव तुल्याउला भनेर केहीले कौतूहलता व्यक्त गरेका छन् भने केहीले रास्वपामा विभिन्न व्यक्तिहरू रहेको र केही धनाढ्य व्यक्तिहरू समेत रहेका कारण कोही कसैले तत्कालै घर भाडामा दिन सक्ने भनेर भनेका छन्। यता पार्टी परित्याग गरेको घोषणा गरेका डाक्टर देवकोटाले भने घर तत्कालै खाली गर्ने या नगर्ने भन्ने सन्दर्भमा अहिले चाहिँ केही बोलेका छैनन्, तर केही समय अगाडि भने उनले यो विषयमा सञ्चार माध्यममा नै आफ्नो धारणा व्यक्त गरेका थिए।
रास्वपामा रहनुहुन्छ कि रहनुहुन्न?
पार्टी कार्यालय सार्नु नसार्नु, भाडा लिनु नलिनु, यो मेरो नितान्त व्यक्तिगत कुरा हो र रास्वपामा रहनु नरहनु मेरो अर्को चिज हो, अलग चिज हो।
अब बिमाका कुरा भइराखेका पनि अब फेरि तपाईँले अझ पनि सर तपाईँको छोड्नै पर्ने भन्ने हो कि अब के छ यसमा?
मेरो त म त थ्रेट फिल गरिरहेको छु, म र मेरो बुढी मात्रै छौँ यहाँ। अब पछाडिबाट कसैले आगो लगाइदिनु म के गरौँ? मेरो ज्यान त्यही त्यजिने यसको लागि। सेन्सिटिभ हुनुहोस् न अलिकति तपाईँहरू पनि पत्रकारहरू।
हजुर, होइन, हामी त यसमा छौँ नै। त्यो त तपाईँप्रति आएको समाचार त हामीले ठिक भयो नै मानिरहेको छौँ। अब उहाँहरू अब तत्कालीन अवस्थामा यो त समस्याको बिचमा कहाँ जाने भन्ने कुरा होला नि त फेरि पार्टी।
अनि त्यस्तो पार्टी जानुहोस्, मलाई के, मलाई किन सोध्नुहुन्छ? पार्टीलाई सोध्नुहोस् न।
हस्, धन्यवाद सर।
मेरो प्रश्न होइन नि त्यो।
कहिलेसम्म छोडिसक्नुपर्ने उहाँहरूले? अब
3 महिनाको नोटिस दिएको छु मैले। उहाँहरूले होइन मलाई 6 महिना नभइकन, इलेक्सन नभइकन चाहिँ गाह्रो हुन्छ भन्नुभयो। मैले इलेक्सनसम्म हजुरहरूलाई मैले चाहिँ नर्चर गरेको पार्टी हो। त्यसमा
निर्वाचनसम्म बस्न दिनुहुन्छ?
बस्नमा निर्वाचनमा चाहिँ त्योभन्दा अगाडि दिन्छु होला, तर मलाई थ्रेट फिल भन्दा म बाहिर आउनु पऱ्यो नि त।
यो त देशै थ्रेडमा छ नि, होइन?
देशै थ्रेटमा छ त हो त। शेरबहादुर देउवा घर जलाएको देख्नु भएन?
हो,
अनि म को हुँ? मलाई के यहाँ चाहिँ कन्टिन्जेन्टको 4वटा चाहिँ आर्मी आएर मलाई प्रोटेक्ट गर्छ? राष्ट्रले प्रोटेक्ट गर्न सक्छ?
सक्दैन।
जे होस् आगामी निर्वाचनसम्म यहाँहरूले
त्यो मात्रै कुरो होइन, यहाँ अलिकति सिरियस कुरो सुन्नुहोस्। अझै पनि यहाँ उठाउनु भयो, राष्ट्रले शेरबहादुर देउवालाई बचाउन सकेन, ओलीले जति गफ दिए पनि ओलीलाई बचाउन सकेन, प्रचण्डका घरहरू जले हो। म भरतमणि देवकोटा के हो?
निश्चय पनि पछिल्लो दिनमा नवयुवा पुस्ता जेनजीहरूले उठाएको मुद्दा होस् अथवा नयाँ राजनीतिक शक्तिहरू, स्वतन्त्र राजनीतिक शक्तिहरू सबैले उठाएको मुद्दा भनेको सुशासनको हो, भ्रष्टाचार विरुद्धको हो, जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले डे वानदेखि उठाउँदै आएको मुद्दा हो। त्यसकारण एउटै मुद्दा लिएर राजनीतिक मैदानमा आएका सबै शक्तिहरूलाई एकत्रित गरेर यो राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मानजनक प्लेटफर्म उपलब्ध गराएर सहकार्य गर्ने भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले तीव्रता दिएको छ। संवाद समितिहरू गठन गरेर यो प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाएको छ। सबै शक्तिहरूसँग सबै तहबाट सबै प्रक्रियाबाट संवाद गरिरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा के पनि हो भने यसरी निर्वाचनको समयसम्ममा हामीले जोड्ने सबै शक्तिलाई एकत्रित गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक संयन्त्रभित्र पनि उनीहरूलाई स्पेस उपलब्ध गराउन पनि हामीले पार्टीको महाधिवेशन चाहिँ निर्वाचन पछि मात्र गर्नुपर्ने भएको हुँदा र निर्वाचनसम्ममा जोडेका सबै शक्तिहरूलाई चाहिँ लेजिटिमाइज गर्नको लागि पनि त्यो महाधिवेशनले मात्र लेजिटिमाइज गर्न सक्ने, उहाँलाई त्यो स्पेसमा दिन सक्ने भएको हुँदै गर्दाखेरि त्यो महाधिवेशन चाहिँ हामीले निर्वाचनपछि गर्ने हो कि भन्ने कुरामा छलफल भएको हो। तर यहाँले राखेको मुख्य जिज्ञासा भनेको एउटै मुद्दा बोकेका सबै राजनीतिक शक्ति, चाहे यहाँहरूले भन्न खोजेको स्वतन्त्र राजनीतिक शक्तिहरू बालेन, गोपी हमाल, कुलमान घिसिङको कुरा यहाँले गर्न खोजेको हो, अथवा जेनजी पुस्ताहरूबाट उदाएका भर्खरका उदाएका ती अरू राजनीतिक शक्तिहरूको कुरा गर्न खोजेको हो, यी सबै शक्तिहरूलाई एकीकृत गरेर यो स्पेस दिनको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै ढोका खुल्ला गरेको छ, ठुलो छाती बनाएको छ र सबैसँग सहकार्य गर्नको लागि सबै प्रक्रिया अवलम्बन गरेको छ।
छलफल चाहिँ भएको छ कि नै भन्ने कुरा, ढोका खुल्ला छ भनिरहेछ तर छलफल चाहिँ गरेको छ कि नै भन्ने
छ होइन, पुकार बमजीको संयोजकत्वमा जेनजी पुस्ता र यो नयाँ आएका शक्तिहरूसँग संवाद गर्ने प्रक्रियामा काम भइरहेको छ। उपसभापति स्वर्णिम वाग्लेजीको संयोजकत्वमा विभिन्न संवाद समितिमा सक्रिय साथीहरूलाई एकै ठाउँमा राखेर एउटै पेजमा रहेर संवाद गर्ने प्रक्रियामा काम भइरहेको छ। सबैसँग संवाद भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
कस्तो के छ, सकारात्मक छ कि आफ्नो आफ्नो बाटो हिँड्ने भन्ने छ कि के छ?
होइन, हामीसँग अरू के विकल्प छ र भन्नुहोस् त? एउटै मुद्दा लिएर एउटै उद्देश्य प्राप्ति गर्नका लागि हिँडेका राजनीतिक दलको लागि, उहाँहरूको लागि सबैभन्दा उपयुक्त प्लेटफर्म हो राष्ट्रिय स्वतन्त्र पार्टी। विधिवत रूपमा, वैधानिक रूपमा स्थापित भइसकेको राजनीतिक दल र अनि त्यसपछि उहाँहरूले बोकेका सबै मुद्दालाई सम्बोधन गरेको राजनीतिक दल हो र यो उपयुक्त प्लेटफर्म हो। यो प्लेटफर्ममा सहकार्य नगरिकन एक्ला एक्लै गरेर त कहाँ पुग्न सकिन्छ र? र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने यदि यी शक्तिहरूले, यी परिवर्तनकारी पछिल्लो दिनको परिवर्तनकारी शक्तिहरू एक्लै एक्लै हिँड्ने जमर्को गरे भने हार्ने भनेको फेरि नेपाली जनता हुन् र हाम्रै मुद्दा हार्ने हो। हाम्रै मुद्दा हार्दै गर्दा र नेपाली जनता हार्दै गर्दाखेरि भोलि फेरि प्रतिशोधपूर्ण व्यवहार यी सबै नयाँ भनिएका शक्तिहरूले भोग्नुपर्ने कुरा त यहाँहरू सबैलाई थाहा छँदैछ, उहाँहरूलाई पनि अनुभूति गरेकै छ। त्यसकारण अब यी सबै कुरालाई सङ्गठित भएर लड्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरेर सँगसँगै हिँड्नको बाहेक अरू विकल्प छ जस्तो मैले देख्दिनँ। हामी कसैले पनि देखेका छैनौँ। त्यसकारण हामी सबै पाटोबाट उहाँहरू सबैसँग सहकार्य गर्नको लागि तयार छौँ।
यो विषम परिस्थितिमा चाहिँ पार्टी सभापति रवि लामिछानेले के चाहिँ सन्देश दिनुभएको छ तपाईँलाई?
यो विषय चाहिँ बारम्बार यहाँलाई थाहा पनि छ, सभापतिज्यू यतिखेर प्रतिशोधपूर्ण व्यवहारका कारण पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। तर उहाँले दिएका सन्देश भनेको हामी कहीँ कतै डगमगाएका छैनौँ। नेपालको राजनीति, तपाईँ हाम्रो यो देशको राजनीति निकै फोहोरी भएको कारण, निकै धमिलो भएको कारण यसलाई सङ्ल्याउनको लागि, यसलाई सङ्लो बनाउनको लागि यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्नुपर्छ भनेर त्यसको नेतृत्व गरेका सभापति रवि लामिछानेलाई आफ्नो राजनीतिक भविष्य सङ्कटमा परेका कारण, सबै राजनीतिक दलका, पुराना राजनीतिक दलका राजनीतिक भविष्य सङ्कटमा परेका कारण उहाँलाई पूर्वपक्षको लागि थुनामा लगिएको हो र प्रतिशोधपूर्ण मुद्दा लगाएर उहाँलाई पूर्वपक्षको लागि थुनामा राखेको हो भन्ने कुराको विषयमा हामीले भनिराख्नु पर्दैन। तमाम नेपाली जनताले 42 लाख हस्ताक्षर मार्फत पनि यो कुरा भनिसकेका छन् र अहिले सरकारमा रहेका सम्माननीय प्रधानमन्त्रीज्यू बाहेक सँगसँगै अधिकांश मन्त्रीहरूले पनि यो विषय कुरा गरिसकेका छन्। त्यसकारण यो प्रतिशोधपूर्ण व्यवहारको विषयमा मैले चर्चा गरिराख्नु पर्दैन। तर पूर्वपक्षको लागि थुनामा रहँदै रहँदै गर्दाखेरि पनि त्यहाँबाट सशक्त रूपमा सभापतिज्यूले सूचना के विशेष गरी आफ्नो कुराहरू राखिराख्नु भएको छ र कहीँ कतै पनि नडगमगाइकन नेपाली जनताको त्यो मुद्दालाई गन्तव्यमा पुर्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ चुक्नु हुँदैन र कहीँ चुक्दैन भन्ने कुरा चाहिँ निर्धक्कसँग त्यहाँबाट म्यासेज दिइरहनु भएको छ। उहाँले यो ऊर्जा दिइराख्नु भएको छ र तमाम नेपाली जनताले पनि त्यो विश्वासलाई, उहाँहरूले राखेको त्यो विश्वासलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्छ भन्ने त्यो अपेक्षा राख्नु भएको छ र हामीलाई साथ दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ। हामीलाई अपेक्षा छ सबै नेपाली जनता अब गोलबद्ध भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मार्फत देशको त्यो समृद्धिको सपना पुरा गर्नको लागि लागि पर्नको लागि सबै गोलबद्ध भइराख्नु भएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जसरी कारागार जाँदै गर्दा रवि लामिछानेले के चाहिँ भन्नुभएको थियो भने अहिले न्यायकी प्रतिमूर्ति अहिले राष्ट्रको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँले पक्कै पनि मलाई न्याय दिनुहुन्छ भन्ने उहाँको आशा थियो। त्यो अनुसार प्रधानमन्त्रीसँग तपाईँको पार्टीले कसरी छलफल गरिराखेको छ, के के कुरा हुँदैछ?
जहाँसम्म तपाईँले न्यायिक प्रक्रियाको सभापतिज्यूको न्यायालयमा भएका न्यायिक प्रक्रियाको विषयमा सरकारसँगको कुरा यहाँले जोड्न खोज्नु भएको हुनसक्छ। यी सबै अधिकांश कुराहरू चाहिँ सभापतिज्यूका अधिकांश कुराहरू चाहिँ न्यायालयमा भएको हुँदै गर्दाखेरि हामी न्यायमा विश्वास गर्ने, सुशासन लागू गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने राजनीतिक दलले न्यायालयप्रति विश्वास गर्नुपर्छ र न्यायालयमा हुने फेयर ट्रायलबाट यी सबै कुराहरू टुङ्गोमा पुग्छन् र उहाँ पूर्वपक्षको लागि थुनामा रहिरहनु पर्दैन। न्यायालयले सुनवाई सुरु गरिसकेपछि पक्कै पनि उहाँले पनि न्याय पाउनुहुन्छ भन्ने कुरामा नै तमाम नेपाली जनता विश्वस्त छन्, हामी पनि विश्वस्त छौँ। त्यसमाथि पनि यहाँले पूर्व प्रधान न्यायाधीश श्रीमान चाहिँ यतिखेर यो देशको सम्माननीय प्रधानमन्त्री चाहिँ हुँदै गर्दाखेरि र उहाँले यो विषयलाई, उहाँको यो मुद्दालाई पनि निकै नजिकबाट हेरेको र उहाँले त्योभन्दा अगाडि पनि सम्बोधन गरेको हुँदै गर्दाखेरि सरकारप्रति पनि हामी के सकारात्मक छौँ भने पूर्व सरकारले राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गरेका कारणले त्यसलाई करेक्सन गर्ने काम चाहिँ सरकारले गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भनेको छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई यतिखेर न्यायको पक्षमा उभिँदै गर्दाखेरि, सुशासनको पक्षमा उभिँदै गर्दाखेरि र भ्रष्टाचार विरुद्धको कारवाही प्रक्रियालाई अगाडि बढाउँदै गर्दाखेरि हामी सरकारलाई पूर्ण रूपमा साथ दिन्छौँ भनेर भनेका छौँ र यो सरकारसँग निकै नजिक रहेर समन्वयकारी भूमिका निर्वाह गरेर सरकारको सहयोगी भूमिका निर्वाह गरेर हामी काम गरिरहेका छौँ। तर यो सरकारको म्यान्डेट भनेको चाहिँ निर्वाचन सम्पन्न गर्ने हो। फागुन 21 गते तय भएको मितिमै निर्वाचन सम्पन्न गर्ने हो र लोकतन्त्र बचाउनको लागि, लोकतन्त्रलाई अझ मजबुत बनाउनको लागि, व्यवस्थालाई अझ मजबुत बनाउनको लागि सबै राजनीतिक दल निर्वाचनमा होमिनुपर्छ र यो सरकारको म्यान्डेट भनेको निर्वाचन गर्ने हो। निर्वाचन गर्ने प्रक्रियाबाट कहीँ कतै दायाँ बायाँ भयो भने हामी सरकारलाई खबरदारी पनि गर्छौँ। त्यसकारण त्यहाँसम्म चाहिँ हामी सरकारलाई पूर्ण रूपमा समर्थन गर्छौँ भनेर भनेका हौँ। हस्, फागुन 21 गते तय भएको प्रतिनिधि सभाको निर्वाचनमा भोट हाल्नको लागि कार्तिक 30 गतेसम्म सम्पूर्ण नेपाली जो 18 वर्ष पुग्नु भएको छ, मतदान गर्न योग्य हुनुभएको छ, उहाँहरूलाई आफ्नो नजिकको निर्वाचन कार्यालयमा गएर मतदाता नामावलीमा नाम अद्यावधिक गर्नको लागि अनलाइनबाट पनि त्यो फारम भरेर त्यो मतदाता नामावलीमा नाम समावेश गर्ने समयसीमा चाहिँ कार्तिक 30 गतेसम्म राखिएको छ।
अब चुनाव।
त्योभन्दा अगाडि नै यहाँहरूले आफ्नो ठाउँबाट, आफ्नो नजिकको निर्वाचन कार्यालयबाट मतदाता नामावलीमा आफ्नो नाम अद्यावधिक गर्न सक्नुभयो भने, भ्याउनु भयो भने मात्रै हिजो अस्ति भर्खरै ती 76जना नेपाली दाजुभाइ दिदीबहिनीहरूले बगाएको रगतले सार्थकता पाउँछ, ताकि तपाईँले मतदान गर्न पाउनुहुन्छ र सबै भ्रष्टाचार र यो कुरीति विरुद्धको त्यो आन्दोलनले सार्थकता पाउँछ। तपाईँहरूले मतदान गर्न पाउनु भएन भने फेरि पुरानै शक्तिले टाउको उठाउन सक्छ। त्यसकारण यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, आफ्नो नजिकको निर्वाचन कार्यालयमा गएर मतदाता नामावली अद्यावधिक गरिदिनु हुन पनि अनुरोध गर्दछु।
सर, यो विदेशमा बसेका नागरिकहरूले यही निर्वाचनमा मत हाल्न पाउँछन्, के छ यसको लागि?
यो सम्मानित अदालतले दिएको आदेश पनि हो, निर्वाचन आयोगले पनि यसमा काम गर्न सकिन्छ भनेको छ र नेपाल सरकारले, यतिखेरको सरकारले पनि यसमा काम गर्नको लागि चासो देखाएको छ। हामीले त निकै अगाडिदेखि यो विषयमा निकै तदारुकताका साथ उठाइरहेका छौँ र अहिलेकै सरकारले विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि मतदान गर्न पाउनुपर्छ भनेर, यो सुरुवात गर्नुपर्छ भनेर हामीले निरन्तर आवाज उठाइरहेका छौँ, सरकारलाई घचघचाइरहेका छौँ। तपाईँहरूको सञ्चार माध्यमबाट पनि फेरि अहिले सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, कम्तीमा थोरै मात्र भए पनि सम्भव भएसम्म अधिकतम ठाउँमा सुरु गरौँ, नभए पनि केही ठाउँमा मात्र भए पनि विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यही निर्वाचन मार्फत मत हाल्ने अधिकारको सुनिश्चितता गर्नको लागि पनि सरकारलाई हामीले अनुरोध गरेका छौँ। हस्, यहाँलाई धन्यवाद।